माननीय सभामुख महोदय, यहाँ धेरै विचारहरू हामीले सुनिसक्यौँ। सर्वप्रथम यो चौथो अधिवेशनको पहिलो बैठकमा सरकार, प्रदेश सरकार र बागमति प्रदेश सँग सम्बन्धित केही कुराहरू म यहाँ राख्न चाहन्छु। सरकारमा, प्रदेश सरकारमा, बागमति प्रदेश सरकारमा संयोग हुनुपर्छ। यो चौथो अधिवेशनसम्म आइपुग्दा हँसिया हथौडा बोक्ने, अङ्कित रातो झन्डा बोक्ने तीनवटा दलको सरकार छ र अनुरोध गर्न चाहन्छु र चुनौती पनि दिन चाहन्छु कि यहाँहरूले सरकार चलाउनेहरूले त्यो हँसिया र हथौडा अङ्कित झन्डा कहिले फुर्सदमा हेर्ने गर्नुभएको छ? र हँसिया र हथौडाले के भन्छ, त्यो झन्डाले के भन्छ, त्यो झन्डाले के चाहन्छ, त्यो झन्डा बोक्दा हामीले के भन्यौँ, जनता बीचमा जाँदा हामीले के भन्यौँ, त्यो हामीले सोच्ने सम्झने हामीसँग फुर्सद छ। विशेष गरेर मन्त्रीको झन्डा हल्लाएर हिँड्ने हाम्रा माननीयज्यूहरूलाई यो प्रश्न छ। र यहाँ मार्क्सको कुरा उठ्यो। संयोगले 5 मई कार्ल मार्क्सको 206औं जन्मदिवस हो र यो 7 दिन अगाडिको कुरा हो। र मार्क्सवाद, लेनिनवाद र माओ त्सेतुङ विचारधाराको विषयमा अझै पनि संसार अझै पनि बहस गर्दैछ, छलफल गर्दैछ र त्यही विचारमा यो संसार अझै पनि घुम्दैछ। र यो संसारमा कुनै विचारले यो सिङ्गो दुनियाँलाई हल्लाइदिएको थियो, छ र हल्लाउँदै जानेछ भने त्यो मार्क्सवादले नै हो। मार्क्सवाद, लेनिनवाद र माओ त्सेतुङ विचारधारा तबसम्म अगाडि बढ्नेछ जबसम्म यो दुनियाँमा, यो विश्वमा जबसम्म सर्वहारा वर्ग, काम गरी खाने जनता रहन्छन्। त्यसकारण अहिले मार्क्सलाई यसरी सम्झिरहँदा, यसरी मार्क्सवाद लेनिनवादकै झन्डा हल्लाउनेहरू सरकारमा रहिरहँदा हाम्रो सिद्धान्त र व्यवहारले तालमेल मिलाउँदैछ कि छैन, त्यो अहम प्रश्न हो, महत्त्वपूर्ण प्रश्न हो। सिद्धान्तलाई व्यवहारमा हामीले अनुवाद गर्दैछौँ कि छैनौँ? जनताको चासोको विषय पनि यही हो र त्यसमा हामी कहाँ छौँ आफैले हामीले आफैलाई परीक्षण गर्नुपर्ने, सोध्नुपर्ने अहिलेको विषय छ। कामदार जनताको मुक्तिको विषयमा हामीले लड्यौँ, हामीले अध्ययन गर्यौँ र साथसाथै हामीले छलफल गर्यौँ र आज सत्तामा पुगिसकेपछि हिजो पढ्दा लड्दाको कुरा एउटा भयो र अब पावर शक्तिमा गइसकेपछि हामीले त्यो मार्क्सवादलाई कति सम्झ्यौँ, लेनिनवादलाई कति सम्झ्यौँ, माओ त्सेतुङ विचारधारालाई कति आत्मसात गर्यौँ र त्यो ज्ञान र त्यो सिद्धान्तलाई व्यवहारमा लागू गर्यौँ कि गरेनौँ। र आज अरूतिर भन्दा पनि सत्तामा, शक्तिमा, सरकारमा पुग्नेहरूलाई यही प्रश्नको रूपमा छ। र सरकारमा पुगेर मार्क्सवाद, लेनिनवाद र माओ त्सेतुङ विचारधारा बमोजिम हामीले देश र जनताको इमान्दारीपूर्वक सेवा गर्यौँ कि गरेनौँ? हाम्रा हरेक दिन कामदार जनताको निम्ति हामीले खर्च्यौँ कि बिचौलियाहरूको निम्ति? हरेक दिन भ्रष्टाचारीहरूसँग हामीले उठबस गर्यौँ कि मजदुर र किसानहरूको बारेमा चिन्तन मनन र योजना र कामहरू गरेर? यी विषयहरूमा अब अरूलाई जवाफ शब्दले होइन, अरूलाई जवाफ, जनतालाई जवाफ, देशलाई जवाफ अब व्यवहारबाट गर्नुपर्ने अहिलेको आवश्यकता छ। योग्यता अनुसारको काम र काम अनुसारको ज्याला हो। मार्क्सवादले त्यही भन्छ। अहिले हामी सरकारमा छौँ, योग्यता पुगेकाहरूलाई हामीले काम दिइरहेका छौँ कि छैनौँ? नुवाकोटको खबर छ, हिजोकै खबर, त्यहाँ नेपाली नागरिकता त्याग्नेहरूको लर्को छ भनेर गोर्खापत्र छाप्छ, अरू पत्रिकाहरू छाप्छ। र यो वास्तविकता बीचमा हामी छौँ। काम हामीले दिइरहेका छौँ कि छैनौँ? काम दिइरहेका छैनौँ अनि अरू धेरै गफ दिइरहेका छौँ भने हामी गलत भनेर आफैले प्रमाणित गरिरहेका हुन्छौँ। त्यसकारण मजदुर र किसानहरूको हितमा हामीले जबसम्म काम गर्न सक्दैनौँ तबसम्म हामीले कम्युनिस्टको जुन झन्डा हामीले हल्लाइरहेका छौँ त्यो झन्डाप्रति सम्मान हामीले व्यवहारबाट, कामबाट गरिरहेका छैनौँ भन्ने त्यो स्वयंसिद्ध तथ्यको रूपमा अगाडि बढ्नेछ। त्यसकारण कम्युनिस्टहरू सरकारमा जाने बेलामा कृषिलाई प्राथमिकता दिन्छ, उत्पादनलाई प्राथमिकता दिन्छ, शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिन्छ, रोजगारीलाई प्राथमिकता दिन्छ। यो सरल कुरा हो। हामी सरकारमा छौँ, हामी शक्तिमा छौँ। अब हामीले क्रमशः ती योजनाहरू के हुन् त्यसबारेमा अब हामीले जनतालाई व्यवहारबाट जवाब दिन आवश्यक छ भन्ने लाग्दछ। मार्क्सवादले कार्ल मार्क्सको 206औं जन्मदिवस कमसेकम नेपालमा नेपाल मजदुर किसान पार्टी विविध गतिविधिका साथ मनाउँदैछ र यो विश्वलाई यो कुरा थाहा भइसकेको छ। हामीलाई थाहा छ।
संसारले 1991 को सोभियत सङ्घको दुर्घटनापछि, सोभियत समाजवादको अस्थायी हारपछि अब मार्क्सवाद म्याद नाग्यो, मार्क्सवादको अन्त्य भयो भनेर पुँजीवादी चिन्तकहरू, राजनीतिक चिन्तकहरू, फुकुयामाहरू खुब नाचेका थिए, हाँसेका थिए। तर फेरि 30 वर्षपछि फेरि अर्को युग आयो, मार्क्सवाद नभई भएन। अहिलेको आर्थिक सङ्कटमा विश्वमा अहिले छलफल हुँदैछ। आर्थिक सङ्कटको यसको निवारण अब अरूले दिन सक्दैन। मार्क्सवादी दृष्टिकोण, मार्क्सवादी विचार, मार्क्सवाद र लेनिनवाद, माओ सेतुङ विचारधाराले मात्र यसको निकास दिन सक्दछ। विश्वलाई यो आर्थिक सङ्कटबाट जोगाउने अन्तिम एउटा अस्त्र, सैद्धान्तिक अस्त्र, उपाय त्यही हो भनेर अहिले छलफल हुँदैछ अर्थशास्त्रीहरू बीचमा, राजनीतिशास्त्रीहरू बीचमा र जनता बीचमा, कामदार जनताहरूको बीचमा। हामीले भर्खरै मात्र 1 मई मनायौँ, अन्तर्राष्ट्रिय श्रमिक दिवस मनायौँ र हामीले त के मनमा राखेका थियौँ भने कमसेकम सरकारमा कमसेकम हँसिया र हथौडा अङ्कित झन्डा बोक्नेहरू सरकारमा छन्, तिनीहरूले पनि यो 1 मईलाई अनेक हिसाबले मनाउला जसरी समाजवादी देशहरूमा मनाइन्छ भनेर अलिकति झिनो आशा थियो त्यो, तर त्यो पुरा भएन। 1 मईको भावना बमोजिम, अन्तर्राष्ट्रिय श्रमिक दिवसको भावना बमोजिम हामी कति अगाडि बढिरहेका छौँ, हाम्रा गतिविधि, काम र हाम्रा योजना मार्फत कसरी अगाडि बढिरहेका छौँ, हाम्रो प्रदेश सरकारले पनि आफ्नो आकार प्रकार ढाँचा बमोजिम भए पनि जवाफ दिन हामी अनुरोध गर्दछौँ। हो, तीनवटा पार्टी हँसिया हथौडा अङ्कित तीनवटा पार्टी सरकारमा, एउटा अर्को प्रखर प्रतिपक्षमा छ नेपाल मजदुर किसान पार्टी। र हामी यो हाँक भन्दैनौँ, हामी अनुरोध विनम्रतापूर्वक अलिकति मात्र हामीसँग नैतिकता, अलिकति मात्र त्यो सिद्धान्तप्रतिको वफादारिता बाँकी छ भने अब हामीले ढिलो भइसक्यो, निकै ढिलो भइसक्यो। 34 वर्ष भयो नेपालमा पनि प्रजातन्त्र आएको, बहुदलीय प्रजातन्त्र आएको। अब यही बहुदलीय प्रजातन्त्रमा, पुँजीवादी गणतन्त्रमा हामी सीमित भइरहने कि हाम्रा हरेक तयारी समाजवादी गणतन्त्रको निम्ति? अब पुँजीवादी गणतन्त्रलाई नै त्यसैलाई नै मलजल गर्दै अगाडि बढ्ने भए त अरू थोक नै पार्टीहरू थिए नि त। हाम्रो पार्टी कम्युनिस्ट पार्टी र त्यो हँसिया हथौडा अङ्कित पार्टीको आवश्यकता किन रह्यो? त्यसकारण यो 1 मईको भावना र मार्क्सको यो 206 जन्मदिवसको अवसरमा हामी सबै जो जति वामपन्थी बन्छौँ, जो जति कम्युनिस्ट बन्छौँ, जो जति रातो झन्डा हँसिया र हथौडा अङ्कित रातो झन्डा बोक्छौँ, तिनीहरूले अब जनतालाई जवाफ दिनुपर्छ। नेपाली कामदार जनतालाई अब जवाफ दिन आवश्यक छ। र अहिले हामी यसरी कुराकानी गरिरहँदा जनता आत्महत्या गर्दैछन्। हामी सबैलाई थाहा छ सबैभन्दा बढ्ता आत्महत्याको रेट कहाँ छ भने बागमति प्रदेश सभामा छ। त्यो अनेक कारणहरू होलान्। अहिलेको सन्दर्भमा आफ्टर पेन्डेमिक साथसाथै यो आर्थिक जुन किसिमको गन्जागोल परिस्थिति छ त्यसकारण अहिले सहकारीका कुराहरू होलान् र अनेक कारणहरू छन्। र त्यसमा हामीले सम्हाल्न सक्छौँ कि सक्दैनौँ, कसरी तयारी गर्ने? एकजना मनोचिकित्सक भन्नुहुन्छ कमसेकम प्रदेश सभाले, प्रदेश सरकारले अरू केही गर्न सकेन भने स्वास्थ्य मन्त्रालयले मनोचिकित्साको क्षेत्रमा, मनोरोगहरूको क्षेत्रमा काम गरेको खण्डमा आधा अरू स्वास्थ्य उपचारसँग सम्बन्धित कुराहरू त गर्नै पर्दैन। र यसमा स्वास्थ्य मन्त्रीज्यू नयाँ आउनु भएको छ, हामीलाई विश्वास छ अलिकति त्यस क्षेत्रमा पनि काम गर्नुहोला। र अरू नसर्ने रोगहरूको विषयहरूमा त छन् नै। त्यसकारण अलिकति प्रदेश सभाले आफ्नो एक्जिस्टेन्स, आफ्नो उपस्थिति जनता बीचमा राख्नको निम्ति स्वास्थ्यको क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट, उद्योग, ससाना उद्योगहरूको क्षेत्रबाट, ससाना उत्पादन कुटीर उद्योगहरूको क्षेत्रबाट हामीले तयारीका साथ अगाडि बढ्न सकेको खण्डमा जनताले अलिकति राहत अनुभव गर्नेछन्। र साथसाथै अहिले जुन किसिमको भ्रष्टाचारका विभिन्न काण्डहरूका कुराहरू छन् र प्रदेश सरकार, बागमति प्रदेश सरकार पनि जनताको एउटा आलोचनाको विषय छ, पात्र हो र यस विषयमा हामीले काम गर्न ढिला भइसक्यौँ। र साथसाथै अहिले जुन किसिमको प्राकृतिक विपत्तिका कुराहरू छन्, अहिले आगजनी 1018वटा डढेलोका केसहरू देशैभरि भयो, 1018, र त्यसमा 30 जना भन्दा बढ्ता नेपालीले ज्यान गुमाए। अब यसमा सामान्य डढेलोको विषयमा, आगजनीको विषयमा हामी काम गर्न सक्दैनौँ भने हाम्रो सफलता, हाम्रो भनौँ हाम्रो क्षमतामा प्रश्न उठ्छ कि उठ्दैन? हावाहुरीको अहिले मौसम छ, साथसाथै चट्याङको मौसम छ, डढेलो आगजनीको कुराहरू छन्, सरल कुराहरू हुन्, तर हामीले सामान्य कुराहरूलाई छोडेर हामी केमा गयौँ? खालि पदको झगडामा, यताको उता पुग्ने, उताको यता आउने, अरू धेरै लामो दूरी, जनता त कता कता। अब यो विषयमा खालि यताउता त्यो पिङ खेले जस्तै बाँदरले एउटा रुखबाट अर्को रुखमा, अर्को रुखबाट अर्को रुखमा पुगेर आफूलाई साह्रै संसारको बहादुर ठाने झैँ कृपया हामी त्यो खालको प्राणी नबनौँ, हामी मान्छे बनौँ भन्ने हाम्रो विनम्रतापूर्वक आह्वान हो। सन्तुलित विकासको विषयमा हामीले धेरै कुरा यो 5-6 वर्ष भयो सन्तुलित विकासको विषयमा हामीले बार बार सुझावहरू राखेको, यो विषयमा काम गर्न ढिलो भइसक्यो। गाउँहरू खाली हुँदैछन्, भोटे ताल्चाहरू लाउँदैछन् र घरका दैलोहरू सुनसान छन्। यो विषयमा हामीले सोच्ने कि नसोच्ने? सभामुखज्यू, म आफ्नो भनाइ टुङ्ग्याउँछु। साथसाथै नदी नाला मात्र होइन, हाम्रा नेपाली दाजुभाइहरू दक्षिण बग्दो छ भनेर अहिले चिन्ता छ, बागमति प्रदेश बग्दो छ दक्षिण भनेर चिन्ता छ, विदेश बग्दो छ। यो विषयमा हामीले काम गर्ने कि नगर्ने? यी विषयहरूमा नुवाकोटको यो मैले भर्खरै जुन प्रसङ्ग उठाएँ, यो 13वटा जिल्लामा त्यही नियम लागू हुँदछ। त्यसकारण यो विषय अत्यन्त संवेदनशील विषय हो र त्यसकारण कमसेकम प्रदेश सरकारले आगामी बजेट, यो बर्खे अधिवेशन, यो बजेट अधिवेशन पनि हो, यसमा टेक्नोक्राट र ब्युरोक्राटका कुराहरू त्यसलाई ओभरकम गरेर अगाडि बढ्नुलाई नै सायद सरकार भनिन्छ। त्यसकारण अहिले जनतालाई आवासको कुरा, घाँस बाँस कपासको कुरा, शिक्षा स्वास्थ्यका कुराहरू क्रमशः हामीले एकैबाजी आशा गरेका छैनौँ, क्रमशः एक एक पाइला गर्दै हामीले अगाडि बढ्न सकेको खण्डमा यो ढिलाइलाई पनि जनताले माफी दिनेछन्। होइन, अझै पनि आफ्नै पद, आफ्नै सरकार र आफ्नै अवसरको रूपमा हामीले लिइरह्यौँ भने यो 34 वर्षको हिसाब किताब असुल उपर गरेर जनताले दण्डित गरेछन्। यति भनेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।